सेवारो सेवारो सम्पूर्ण मेरो सम्मेवा सेरोफेरोको यो भिडियो ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म 2081 को हाम्रो राष्ट्रिय रनिङ खेल धनकुटा जिल्ला अर्को पालिका स्तरीय खेलको कार्यक्रममा म जाँदैछु। यसपालि यो स्कुल खेलको कार्यक्रम चाहिँ हाम्रो चौबिसे गाउँपालिकाको वार्ड नम्बर 6 राजारानीको खेल मैदानमा हुने भएकोले यहाँ खेल सुरु हुन लागिरहेको छ। म उक्त दृश्यलाई देखाउन लागिरहेको छु। म चाहिँ अहिले त्यहाँ जाँदै गरेको दृश्य बाटोमा देखाउन लागिरहेको छु। उक्त ठाउँमा आज चाहिँ त्यहाँ चाहिँ कार्यक्रमको उद्घाटनमा क्रममा चाहिँ बेलुन उडाएर चाहिँ कार्यक्रम उद्घाटन गरिएको छ।
नमस्कार तथा प्रणाम अतिथिलाई हार्दिक स्वागत र विशेष गरी विद्यार्थीको मार्च पास खेलकुदमा भाग लिएका विद्यार्थीहरूलाई मार्च
उक्त खेल मैदानबाट यसरी बेलुन उडाइएको छ।
यो
बेलुन निकै टाढा जाँदैछ है।
यो नजिकको ठाउँमा मार्च पास गर्ने क्रममा सम्पूर्ण सहभागी विद्यार्थी खेलाडीहरूलाई अनुरोध गर्दछौँ।
बेलुन निकै टाढा उडिसक्यो।
त्यही अनुसार सहभागिता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
विभिन्न सुन्दर छ यहाँहरूलाई यो दृश्य राजारानीको खेलकुद मैदान, वरिपरि हरियो जङ्गल, बिचमा खेल मैदान, राजा पोखरीको छेउको खेल मैदान रहेको यो दृश्य आजको यो ब्लगमा यहाँहरूलाई जोड्न लागिरहेको छु। हेर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु सम्पूर्णमा।
मेला पनि सँगै भरेको, सँगै भरेको।
यो मेरो भिडियो ब्लग हेरेर यहाँहरूलाई सब्सक्राइब, लाइक गरिदिनु हुन र कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। ब्लग बनाउनु कोसिस गर्दै गरेको अवस्था छ, खासै राम्रो छैन। हेरौँ न, यो अहिले विभिन्न पालिकाका विद्यार्थीहरूलाई अहिले खेल मैदानमा उपस्थित गराएर बेलुन माथि उडाएको छ है। बेलुन निकै टाढा पुगिसक्यो, 500-1000 मिटरभन्दा माथि पुगिसकेको अवस्था छ यहाँनिर। यही ठाउँमा सधैँ चण्डीपुण्य कप, फुटबल रारा कप यही ठाउँमा हुने गर्दछ। चौबिसे गाउँपालिकाको वार्ड नम्बर 6 राजारानीमा। यहाँहरूमाझ विद्यार्थीहरूलाई पुरै लाइनबद्ध राखेर उक्त खेलमा विभिन्न खेलहरू हुने गर्दछन्। अहिले विद्यार्थीहरूको मार्च पास हुँदैछ। यहाँ चाहिँ धनकुटा जिल्ला पालिकाका विद्यार्थीहरूलाई यसरी मार्च पास लाइनबद्ध आफ्नो स्कुलको पालिकाको ब्यानर बोकेर मार्च पास गर्दै हुनुहुन्छ उहाँहरू। विद्यार्थीहरूले खेलाडीहरू volleyball, long jump, run, taekwondo, karate अनि कबड्डी, भलिबल, महिला भलिबल, पुरुष भलिबल खेलहरू हुनेछन्। यहाँ चाहिँ आज फाइनल आज रहेको छ 2081 12को 28 गतिमा।
सम्पूर्ण खेलाडी विद्यार्थीहरूलाई
अनि पानीले समस्या, पानी पर्दा अलिक समस्या होला जस्तो छ तर है
गर्दै सम्पूर्ण अनुरोध गर्दछु।
सुन्दर ठाउँ छ राजारानीको यो भेरी, चौबिसे गाउँपालिका राजारानी यो भेरी निकै रमाइलो छ, राम्रो ठाउँ छ।
पालिका भर्सेस चौबिसे गाउँपालिकाको भलिबल खेल हुन लागिरहेको छ। यहाँ रोमाञ्च भलिबल खेल चौबिसे गाउँपालिका भर्सेस शहीद भूमिको गाउँपालिकाको यो भलिबल खेल सुरु हुन आँटेको यहाँलाई दृश्य देखाउन लागिरहेको छु, हेर्नुहोला। यो वार्मअप भइरहेको छ खेलाडीहरूको, खेल सुरु भइसकेको
सँगै
रातो जर्सीमा चौबिसे गाउँपालिका रहेको छ भने उता आकाशे रङ र रातो जर्सीमा चाहिँ शहीद भूमि गाउँपालिका रहेको छ।
कति
भएको जानकारी गराउन चाहन्छु।
टिचरहरू पाउने
अहिले सर्भिस गर्दै चौबिसे गाउँपालिका
परीक्षा
राम्रो सर्ट प्रहार गरेर चौबिसे गाउँपालिकाले बल आफ्नो हातमा लिन सफल भएको छ। सर्भिस चौबिसे गाउँपालिकालाई फेरि राम्रो ब्लक ब्रेक गरेर चौबिसे गाउँपालिकाले बल लागिरहेको छ। फेरि ओहो, अति राम्रो बल शहीद भूमिलाई। फेरि बल सर्भिस गर्ने पालो शहीद भूमिको रहेको छ। अहिले चाहिँ कम्पिटिसन गेम हो।
ताराजी खेलेको थियो अनि फेरि अस्ति हार्दा
बल आउट हुने निर्णय शहीद भूमिलाई सर्भिस गर्ने पालो।
हावा क्या केटाले हावा खेल्न आएको क्या,
शानदार बल अहिले चौबिसेलाई।
हावा छ नि त क्या
पहिलो सेट चौबिसेले जित्न सफल भएको छ। यहाँ रोमाञ्च जानकारी गराउन चाहन्छु। चौबिसेले पहिलो सेट पार्न सफल भएको छ भने शहीद भूमि अझै प्रयासमा जारी छ।
सेट पनि चौबिसेले हात पार्न सफल, दुई सेटै चौबिसेले जित्न सफल भएको छ। यो चाहिँ 100 पोइन्ट प्रयास गर्दा गर्दै पनि नसकेको अवस्था हो। चौबिसे गाउँपालिका फाइनलमा प्रवेश भइसकेको छ। भोलि अफिसियल साङ्गुडी गढी र चौबिसे गाउँपालिकाको फाइनल खेल हुनेछ। यहाँलाई जानकारी गराउन चाहन्छु।
मेला पनि सँगै भरेको, सँगै भरेको।
यो चाहिँ राजा पोखरी थियो। यहाँ पोखरी ठुलो र यहाँ छैन अहिले, पुरै फुलहरू फुलिरहेको अवस्था छ। यो पनि राजा पोखरी हो, महापावरक पोखरी थियो यहाँ चाहिँ। पुरनको छेउ रहेको छ। एउटा ठुलो रुख छ, पहिला पोखरी हुँदा नै यो भएको रुख। खेल मैदान एरिया, यहाँ चाहिँ विभिन्न खेलहरू हुँदैछन्। टेक्वान्डो, लङ जम्प, हाई जम्प छ। अब चाहिँ अहिले चाहिँ यो साङ्गुडी गढी र धनकुटा नगरपालिकाको भलिबल खेल, महिला भलिबल खेल हुन लागिरहेको यहाँलाई म हेरिदिन लागिरहेको छु। यहाँ चाहिँ महिला खेल साङ्गुडी गढी र पालिका धनकुटा पालिका, धनकुटा नगरपालिका यो खेल हुँदैछ महिला खेल। अहिले चाहिँ हामी उक्त क्षेत्रबाट हामी फर्केको अवस्था, राजरानी हुँदै हामी हिँड्यौँ अब घरतिर। तालको छेउ हुँदै, रानी तालको छेउ हुँदै हामी यसरी आयौँ। यो ताल है, ताल वरिपरि यहाँ चाहिँ पानी चाहिँ निकै जमिएको ठुलै छ। यो ताल चाहिँ लामो रहेको अवस्था छ। हामी चाहिँ घर आउँदैछौँ। घर आउने क्रममा बाटोमा यो चाहिँ धारा चोक हो, वार्ड नम्बर 6 चौबिसे गाउँपालिका वार्ड नम्बर 6को धारा चोक एरिया। यो रवि राजमार्ग हाइवे बाटो हुँदै आउँदैछौँ हामी। चौबिसे गाउँपालिकाको यो प्रावि 7 नम्बर छापाउँ टोल आउँदैछौँ। यो चाहिँ यो बाटो हुँदै आउँदैछौँ हामी। यो चौबिसे गाउँपालिकाको यो प्रावि कोरोना टोल हो। यो हाइड्रो पनि छ यहाँ। यो बजार, सानो बजार चोक, स्कुल पनि देखिन्छ यहाँ। स्कुल हुँदै हामी यता आउँदैछौँ। चौबिसे गाउँपालिका प्रावि टोल चोक हामी पर्दछ। अब चाहिँ हामी हुँदै हामी अब हाम्रो 8 नम्बर चौबिसे गाउँपालिका 8 नम्बर वडाको क्षेत्र छिर्दैछौँ। यो चाहिँ एसबी मोड हुँदै हामी चौबिसे गाउँपालिका 8 नम्बर वडा छिर्यौँ। 8 नम्बर वडाको यो ऐतबारे क्षेत्र, ऐतबारेको यो बजार क्षेत्र हो। यहाँ चाहिँ देउचरण, किरण भलिबल ग्राउन्ड छ। दुर्गा पूजा मेला यहाँ लाग्ने गर्दछ। यो चाहिँ स्कुल, यहाँ सानो स्कुल पनि छ, यो माथि स्कुल पनि छ है। यो चाहिँ ऐतबारे बजार क्षेत्र पर्दछ।
बाटो हुँदै आउने। म मेरो गन्तव्य पुरा गर्नेछु। गन्तव्यसम्म देखाउने कोसिस गर्नेछु यहाँलाई र मेरो भिडियो ब्लगलाई हेरिदिनु होला। हेर्दै हुनुहुन्छ भने हेर्नुहुन्छ भने कमेन्ट, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यो चाहिँ चौबिसे गाउँपालिका वडा 4 जाने र यो हाइवे मेरो गन्तव्य आउने घर आउने बाटो हो। बाटोमा राम्रो राम्रो घर पनि बनाइएको छ छेउछेउमा। यसरी यो चौबिसे गाउँपालिका वडा नम्बर 8 को यो भन्ज्याङ, देउराली भन्ज्याङ हो। यहाँदेखि माथि पाथीभरा जाने बाटो पनि छ। यो चाहिँ चौबिसे गाउँपालिका वडा नम्बर 8 का फुङलादेन जाने बाटो माथि र स्कुल श्री सिंहदेवी माध्यमिक विद्यालय स्कुल यो प्राङ्गणमा छ। यहाँ माथि हामी अलि मुनिबाट यसरी हाइवे हुँदै आउँदैछौँ। अब मेरो गन्तव्य पुग्न आँटेँ है। यो चाहिँ पारिको मिडिया प्ले बन्द छ, राम्रो छ। सेल्फी डाँडा पर देखिने। अनि यहाँ यो चाहिँ चौबिसे गाउँपालिकाको साबिक सम्मेवा बजार परिसर पर्दछ। ल हस् त, धन्यवाद सम्पूर्ण मेरा श्रोता मित्रहरूमा। मेरो भिडियो हेरेर बस्नुभएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है। धन्यवाद, धन्यवाद सबैले। सेवा र नमस्ते भन्न चाहन्छु है। मेरो गन्तव्य पुगेँ। ल हस् त, धन्यवाद सबैजनालाई। नोगेन।